ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु मिति 2082 साल वैशाख महिनाको 23 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस्तै राशिफलका भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू भेटाउन सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 23 गते मंगलबार, इस्वी सम्वत तदनुसार मे 6 तारिक 2025। आज वैशाख शुक्ल नवमी तिथि 8:56 जाँदासम्म रहनेछ बिहानको। त्यसपछि दशमी तिथि शुभारम्भ हुनेछ। आज सीता जयन्ती व्रत पनि आज नै परेको छ। नेपाल सम्वत अनुसार 1145 बसलात्व नवमी। सूर्योदय 5:20 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:40 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं आजको दिनमानतर्फ। आजको दिनमान रहेको छ 13 घडी 19 पला, नेपाल सम्मत अनुसार 1145 बसलात्व, नक्षत्र मघा नक्षत्र रहेको छ। 4:06 जाँदासम्म बेलुकाको। करण कौलव करण रहेको छ। 12:58 जाँदासम्म। योग ध्रुव योग रहेको छ। भोलि 5:12 जाँदासम्म। चन्द्रोदय 1:17 जाँदा हुनेछ भने चन्द्रास्त साँझको 1:48 जाँदा हुनेछ। आज चन्द्रमा सिंह राशिमा व्यक्त रहनेछन्। 12:35 जाँदासम्म दिउँसोको। आज विवाह मुहूर्त र रुद्री जुर्ने दिन चाहिँ रहेको छ। आज हामीले विवाह गर्न सक्छौँ र रुद्रयुक्त कार्यहरू गर्नका लागि आजको दिन राम्रो रहेको छ। अब लागौं लाभ अमृत र सोवेलाहरूतर्फ। बिहान 5:20 देखि 7 बजेसम्म रोग बेला रहनेछ। 7 बजेदेखि 8:40 सम्म उद्योग बेला रहनेछ। 8:40 देखि 10:20 सम्म चर बेला रहनेछ। 10:20 देखि 12 बजेसम्म लाभ बेला रहनेछ। 12 बजेदेखि 1:40 सम्म अमृत बेला रहनेछ। 1:40 देखि 3:20 सम्म काल बेला रहनेछ। 3:20 देखि 5 बजेसम्म सोवेला रहनेछ। 5 बजेदेखि 6:40 सम्म रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:40 देखि 8 बजेसम्म उद्योग बेला रहनेछ। 8 बजेदेखि 9:20 सम्म चर बेला रहनेछ। 9:20 देखि 10:40 सम्म लाभ बेला रहनेछ। 10:40 देखि 12:02 सम्म अमृत बेला रहनेछ। 12:02 देखि 1:20 सम्म काल बेला रहनेछ। 1:20 देखि 2:40 सम्म सोवेला रहनेछ। 2:40 देखि 4 बजेसम्म रोग बेला रहनेछ। 4 बजेदेखि 5:20 सम्म उद्योग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राहुकाल, यमकण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। तर त्योभन्दा पहिला सम्पूर्ण कार्यहरूका लागि, तपाईहरूका नित्य तथा नैमित्त कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाका रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरू लाभ, अमृत र सोहेलामा सुरुवात गर्नुहोला।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज राहुकाल रहनेछ 3:21 देखि 5:01 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि कार्यहरू, शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। यमघण्टक 8:41 देखि 10:21 सम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 12:01 देखि 1:41 सम्म गुलिक काल रहेको छ। गुलिक काल भनेको यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा आफ्ना गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:34 देखि 12:27 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक कार्यहरू यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं मंगलबारतर्फ। मंगलबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। अचल सम्पत्तिको कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्नका लागि उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरू उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू, हतियार खरिद बिक्री आदिका लागि उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्नु सुरु गरेमा कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन कदापि ऋण नलिनुहोला। अब यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति आएमा म यो दिन गर्दा उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। शिक्षा, अध्ययन र कानुनी कोर्ट कचहरी मंगलबारको दिन सुरुवात गर्नु राम्रो मानिँदैन। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न पनि शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा आफन्त तथा भावनासँग जोडिएका कार्यहरूका लागि शुभ मानिँदैन। अब लागौं शुक्ल पक्ष नवमी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लागि यो तिथि शुभ मानिन्छ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न तिथिमा उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि यो तिथि ऋण चुक्ता गर्न शुभ मानिन्छ। सामान्यतया यो तिथिमा माङ्गलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं कौलवकरणतर्फ। कौलवकरण शुभ चरकरण हो। यो करणलाई मित्रदेवद्वारा शासन गर्दछ। मित्रदेवद्वारा शासन गर्दछ र मित्रताका लागि उत्तम मानिन्छ। यो दिन नयाँ मित्र बनाउन, मित्रता निभाउन तथा भाइचाराको सम्बन्ध स्थापित गर्नका लागि अति उत्तम मानिन्छ। स्त्रीसँग सम्बन्धित कार्यहरू, विवाह, रमाइलो, भेटघाट, प्रेम, रस, रङ आदिका लागि उपयुक्त मानिन्छ र स्त्री सिद्धि प्राप्तिका लागि पनि यो करण साधनाका लागि अति उत्तम मानिन्छ। यो करणको ग्रहस्वामी मंगल हो। अब लागौं ध्रुव योगतर्फ। देवता भूमि हो भने ग्रहदेव केतु हो। ग्रहदेव केतु हो। यो योगमा कुनै पनि स्थिर किसिमका कार्यहरू जस्तै भवन, जग्गा आदिका लागि उपयुक्त मानिन्छ तथा अचल सम्पत्तिहरूका लागि पनि यो तिथि शुभ मानिन्छ। त्यसपछि कुनै पनि सम्पत्तिहरूको किनबेच गर्नका लागि पनि उत्तम मानिन्छ। स्थिर किसिमका कार्यहरू जस्तै गाडी, वाहन आदिको खरिद गर्नका लागि पनि शुभ मानिन्छ। अब लागौं मघा नक्षत्रतर्फ। सुरु गरौँ शुभ कार्यहरूबाट। कुनै पनि प्रकारका भव्य समारोहका लागि उपयुक्त मानिन्छ, जस्तै विवाह, उत्सव, साम्राज्य तथा ठूला साङ्गीतिक समारोह आदि। कुनै पनि सरकारी कामकाजहरूको लागि पनि उपयुक्त मानिन्छ। सार्वजनिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सम्मान कार्यक्रम तथा प्रतिष्ठित व्यक्तिहरूका लागि पनि भेटघाट तथा आफ्नो वंशज खोज अध्ययन गर्नका लागि पनि अति शुभ मानिन्छ। पुरातत्वसँग सम्बन्धित, इतिहाससँग सम्बन्धित खोजहरू अनुसन्धान गर्नु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। करियर, पेसा र जागिर आदि पदोन्नति तथा प्रगतिका लागि पनि नयाँ रणनीति तथा योजनाहरू बनाउनु परेमा पनि अति उत्तम मानिन्छ। कुनै पनि पितृसँग सम्बन्धित कार्यहरू तथा धार्मिक संस्कारहरूका लागि पनि उपयुक्त मानिन्छ। विवाद, मनमुटाव तथा विवाद विषयहरू समाधान गर्नु परेमा पनि शुभ मानिन्छ। ठुला उच्च पदस्थ व्यक्तिहरूसँग जस्तै राजा, मन्त्री, उच्च सरकारी पदाधिकारीहरू आदिबाट सहयोग र भेटघाटका लागि पनि अति उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। पैसा ऋण दिनका लागि यो दिन अशुभ मानिन्छ। भविष्यको योजना तथा निर्माण बनाउनका लागि यो दिन शुभ मानिँदैन। यो नक्षत्रमा प्रथम चरण गणन्त क्षेत्रमा पर्दछ। अतः प्रथम चरणमा सम्भावना भएसम्म महत्त्वपूर्ण कार्यहरूको प्रारम्भ नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै हामी राशिफल खण्डमा प्रवेश गर्नेछौँ। तपाईहरूले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि तपाईँको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईँको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला। साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट साथ र सहयोग मिल्ला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि साथ र सहयोग मिल्ला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च पदाधिकारीहरूबाट पनि हौसला मिल्ला। तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौँ धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावको गोचरमा छ। तपाईँको लामो दूरीको यात्रा सफल हुनेछ। तपाईँको लामो दूरीको यात्रा सफल हुनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि उत्तम समय रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख आदि प्राप्त हुनेछ। आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि रहला। अब लागौँ मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि तपाईँहरूको मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समयमा व्ययमा वृद्धि हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईँहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईँहरूले गरेका कार्यहरू पक्कै पनि सफल हुनेछन् भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। तर त्योभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई हल्लामा राख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई तपाईँहरूलाई भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र तपाईँहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजको लागि छुट्छ, बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।